वर्षातको एक बिहान देशकै मुटुमा रहेको प्रशासनिक क्षेत्र सिंहदरबार आसपासको सडक निकै व्यस्त छ। एक त यहाँको मुख्य सडक, अर्को कानुन बनाउने, लागू गर्ने गराउने, न्याय खोज्ने, न्याय दिने दिलाउने र देशै चलाउने अनेकन संयन्त्रका अड्डा भएको यो क्षेत्रमा सवारी आवागमन बाक्लो हुने नै भयो। हामी अगाडि ठिङ्ग उभिएको छ सर्वोच्च अदालत। हामी चाहिँ अदालत छेउैको नेपाल बार एसोसिएसनको प्रवेशद्वारबाट भित्र छिरेका छौँ। कार्यालय समय सुरु भइसकेको छ। चोलो, फरिया र चप्पल लगाएकी एक वृद्धा ढोकाबाट बाहिर निस्किँदैछिन्। हामीलाई उनीबारे जिज्ञासा जाग्यो र कुरा गर्न मन लाग्यो। यति वृद्ध मान्छे न्यायको वकालत गर्ने निकाय र वकिलका अड्डातिर किन हिँडेकी होलिन्? हामीले सोच्यौं उनलाई सुन्न जरुरी छ र चिया पिउने गफिने प्रस्ताव राख्यौं। उनी हाम्रो प्रस्तावमा सहमत भएपछि हामी त्यहाँबाट सँगै बाहिर निस्कियौं। नाम सुनमती जोशी, उमेर 81 वर्ष, कैलाली जिल्लाको गोदावरी धनचौडी गाउँदेखि काठमाडौँ स्थित न्यायालय र न्याय सम्बद्ध निकायमा धाउन थालेको एक दशक पुग्नै लागेको छ। यो यात्राका दौरान सयौं जोडी चप्पल फाटे, अनुहारका चाउरी थपिँदै गए। तरेर आएको कर्णाली नदीको पुल मुनि धेरै पानी बगिसक्यो, तर न्याय मिलेको छैन। यद्यपि लक्ष्य यस्तो छ, न्यायका लागि लडिरहन्छु, न्याय नपाई मर्दिन। सुनमती हिँडिरहन्छन् हरेक दिन जसो एउटै बाटोमा, एउटै लयमा। हामी सिंहदरबारको किनारै किनार हिँडेर चिया पिउन बस्यौं। उनले दुःखको पन्तुरो खोलिन्, कागजात भरिएको झोलाबाट पत्रै पत्र निकालिन् र पढ्न थालिन्।
वादीले उत्तर दियो, यो ठाउँ कुन हो र तिमीले भनेको के शब्द के हो? वकिलले भन्यो, के गर्ने त? वादीले यो ठाउँ के गर्ने हो? त्यतिकैमा अघि बनेका सम्झौता कागजात वकिलले च्याती अर्को सम्झौता नभएको कागज लेखी न्यायाधीश कहाँ पठायो।
नेपाल बार एसोसिएसनमा किन जानुभएको थियो आमा?
बार एसोसिएसनमा दुईटा नानीहरू छन् त्यहाँ चौथो तलामा, गीता पौडेल, बिन्दु।
हजुर। हजुर।
ती मलाई बोली वचनमा केहीको पनि भरोसा दिन्छन्, भरोसा दिने, राम्रोसँग बोल्ने हुनाले तिनी भेट्नलाई आउँछु म। बोलाउँछन्, यहाँ आउँदाखेरि आउनु भेट्नु भन्छन्, आउँछु त्यहाँ। त्यसैले बार एसोसिएसनमा पनि आउँछु म।
उनीहरूसँग के सहयोग माग्न जानुहुन्छ त? के गर्छन् उनीहरूले सहयोग?
बोल्नको सहयोग, राम्रोसँग बोल्छन्, राम्रोसँग बोल्ने, सोध्ने, बाटो देखाउने गर्छन् उनले। माथि कोही के गर्छन्, अब देख्नुभयो होला, सोध्यो भने यस्तो गर्छन्, बोल्दैन, मुख मुख बोल्दा गाह्रो मान्छन्, हेलासार मान्छन्, घमण्डाइ देखाउँछन्, तिनले गर्दैन त्यसो। त्यहाँ जाने, बस्ने, बोल्ने गरिरहेको छु। यो अधिराज्य नेपाल काहीँ पनि, काहीँ पाइदल जान्छु, काहीँ गाडीमा जान्छु, सब चिनेको। पहिलाको बुढाको नोकरी यहीँ हो, 16 वर्ष बुढाले नोकरी गरेको यही काठमाडौँमा। पछि मुद्दा परेपछि पनि यहाँ आइराखेकी छु म।
औपचारिक पढाइ नभए पनि उनी नेपाली अक्षर खर्र पढ्न सक्छिन्। कागजातहरूमा लेखिए अनुसार सुनमती श्रीमान कृष्णदत्त जोशीको वारिस बनेर हिँडेकी रहेछिन्। आफ्नै भाइसँगको अंश मुद्दा लड्दा लड्दै कृष्ण बिरामी परेछन्। आफू हिँड्नै नसक्ने भएपछि मुद्दाको वारिस कृष्णले श्रीमती सुनमतीलाई दिएछन्।
मुद्दा दाजुभाइको अंश मुद्दा हो। मेरा बुढाका तिनवटा भाइ थिए, एउटा सौते भाइ, दुईटा एक आमाका। एक आमाका दुईटा हरिलाल जोशी र कृष्णदत्त जोशी सकलमै थिए एउटा आमाको। काइँसो भाइ धौली अर्को आमाको पहिल्यै अंशबण्ड भइसकेको, उसको प्रमाण यो। पहिला प्रमाण हुने चलन थिएन, गाउँका भलो भला पनि बसेर यो चार गाउँको मान्छे बसेर अंशबण्ड हुन्थ्यो। त्यो हरिलाल छेत्रीको प्रमाण काहीँ पनि छैन, अंशबण्ड भएको आजसम्म छैन। धनी पूर्जा छ कृष्णदत्तको हातमा, हरिलाल छेत्रीको प्रमाण सिनको पनि छैन। पहिला धनगढीमा दिए मुद्दा जिल्ला अदालतमा। पहिला अंशबण्ड भएको छैन भनेर आँटबारी माग गर्नुभयो। पैसा पुगेपछि ए भइसक्यो रहेछ भन्यो, दिपाली गए। दिपालीले भन्यो जिल्ला अदालतले बिना आधार फैसला गरेको हो भन्यो। पैसा पुगेपछि सुरुको सदर भन्यो।
अनि मुद्दा चाहिँ कसरी पर्यो त? मुद्दासम्म कसरी पुग्यो? अंशबण्डा नभएपछि मुद्दा कहाँबाट गयो?
मुद्दा दुईटा भाइको सल्लाह थियो अंशबण्ड गर्ने।
खाएको कान्छाले पूर्जा जेठाको नाममा सकुलमा सेलुबीहरू हुन्छ। अब अंशवर्ण गरौँ भन्दा बाहिर दलालले लडिराखेका छन्। मुद्दा लड्ने बाहिरका भ्रष्टाचारी दुईटा दाजुभाइको अंशवर्ण पुरा डकुमेन्ट र प्रमाण कृष्ण दत्तको हातमा छ।
ग्रामीण भेगमा सुख दुःख चलिरहेको सुनमतीको जीवनमा एक ठूलो जिम्मेवारी थपियो। जिल्ला अदालत कैलाली र उच्च अदालत डोटीमा श्रीमानको न्यायिक लडाईँको साक्षी सुनमती सर्वोच्च अदालतको आश लिएर काठमाडौँ छिरेकी थिइन्। मुद्दा चाहिँ बझाङको चिरमा रहेको पुर्ख्यौली सम्पत्तिको रहेछ। जिल्ला अदालत र उच्च अदालतमा श्रीमानले कसरी हारे भन्ने विषयमा उनी पूर्ण जानकार छिन्।
46 सालको सर्विनापीमा पूर्जा उइलाई धनी पूर्जा प्राप्त भयो। हरिलाल छुट्टीको प्रमाण काहीँ पनि छैन, एकछिनको पनि प्रमाण छैन। मुद्दा लड्ने बाहिरका दलाल छन्, घुस खाने न्यायाधीश, न्यायाधीशका नाम पनि यसमा तोकेका छन्, घुस खानेका
घुस खानेका नाम तोकिया छन्?
तोकेका।
उजुरीको न्यायाधीशलाई उजुरी दिनुभएको छ तपाईँले?
उजुरी दिएको छैन। सर्वोच्च अदालतमा पहिला अंशवर्ण भएको छैन भनेर निष्ठा दिनुभयो। निष्ठापछि कोर्ट फिस, कोर्ट फिसपछि मूल्याङ्कन सिरिस्ता केस भइसक्यो, ती न्यायाधीशको आदेश पनि भइसक्यो। अब कार्यान्वयन बाँकी थियो। निष्ठा, कोर्ट फिस, फाँटबारी, मूल्याङ्कन, सिरिस्ता 8-9 न्यायाधीशको आदेश भइसक्यो। अब कार्यान्वयन बाँकी थियो। कार्यान्वयनको ठाउँमा दरपिट राखेको सर्वोच्चले, त्यो दरपिटले 1 करोड खायो कि आधा करोड कति खायो।
2072 सालको भदौदेखि पछिल्लो पटक सुनमती काठमाडौँ आउजाउ गर्दैछिन्। न्याय पाउने अन्तिम आशासहित झन्डै एक दशकअघि काठमाडौँ छिरेकी सुनमतीले सर्वोच्चमा पनि मुद्दा हारिन्। सर्वोच्चमा हारिएपछि पनि सुनमती विभिन्न राष्ट्रिय तथा अन्तर्राष्ट्रिय निकायहरू गुहार्न पुगिन्, तर केही भएन। लामो समयको अथक र कष्टपूर्ण अनुभवले सुनमतीमा आक्रोश बढ्दो छ। उनमा नेपालका न्यायालय र न्यायकर्मीप्रतिको विश्वास लगभग रित्तिसकेको छ।
न्याय परिषदमा पनि गए। त्यहाँपछि संयुक्त राष्ट्र सङ्घ विदेशको सबभन्दा ठुलो, त्यहाँबाट उत्तर आयो के छ माग भनेर। प्रमाण अनुसारको न्याय पाउँ, दोषीलाई कारबाही होस् भनेर। दोषीलाई कारबाही पनि हुँदैन, प्रमाण अनुसार न्याय पनि हुँदैन। मसँग डकुमेन्ट प्रमाण छ, त्योसँग केही प्रमाण छैन, नक्कली प्रमाण गरिरहेको छ। त्यसले मौखिक घुस खाने खुल्दिने 27 जना छन्। यिनैमा लेख्या हुन्न, कागजमा लेख्या हुन्न,
त्यो 27 जना मध्ये तपाईँका आफन्त पनि छन्?
छैन। ती बाहिरका हुन्, सब बाहिरका हुन्, ती सब बाहिरका हुन्, मुद्दा खेल्ने बाहिरका।
न्यायाधीशहरू पनि छन्।
न्यायाधीश 10 जना चाहिँ सर्वोच्च अदालतमा छन् घुसखोरी, जानकारीका 10 जना छन् सर्वोच्च अदालतमा घुसखोरी, खानकारीका कति छन् थाहा छैन। यी सबैका नाउँ उनीहरूले साइन गरिदिएका, उनका साइन गरेका यिनी कागज सबै छन्। दिनेका खानेका साइन यहाँ छन्, सोध्नु बोल्नु छैन। अब फाल्तु बाहिरका मान्छेले भन्छन् पैसो हो सबभन्दा ठुलो, न्याय हुँदैन। यो शम्भु थापाले पनि भने, शम्भु थापा ठुलो वकिल यहाँ बस्छ कान्तिपुरको मल्लतलामा, उसलाई पनि दिए प्रमाण। यो प्रमाण मेरा फेला पढ्या भए सहिलेसँग जितिने हो, हारिने मुद्दा होइन, जितिने हो। यो सबभन्दा ठुलो पैसो हो, हार्नेले जित्छ, जित्नेले हार्छ। यो मेरा फेला पढेन पहिला भन्यो शम्भु थापाले। कोही भन्छन् कहाँ छ त्यो जालखाँची, कहाँ छ? सच्चा मान्छेले सच्चा प्रमाण खोज्छ। दुश्मन दुर्मति भएकाले कहाँ छन् त्यो जालखाँची, मौखिक प्रमाण कहाँ छन् त्यो खोज्छन्। मौखिक प्रमाण छैन मसँग, अड्डाका लाखा छाप लागेका प्रमाण छन्।
मान्छेको मन न हो, कसैले थोरै आश देखाउँदा पनि लोभिन्छ। सुनमतीलाई पनि ठिक त्यस्तै भएको छ। न्यायालयका तीनवटै तहबाट उनले मुद्दा हारिसकिन्, तर कोही कसैले आश देखाउँदा उनै कागजात बोकेर उनी काठमाडौँ आउँछिन्। पछिल्लो पटक सुनमती साउन तेस्रो साता काठमाडौँ आइन्। काठमाडौँमा गन्नका लागि कैयौँ आफन्त भए पनि उनलाई बस्न खान भने असजिलो नै हुने गर्छ। अर्थात् पटक पटक काठमाडौँ आउँदा उनी आफन्तकोमा बस्न अप्ठ्यारो मान्छिन्। अहिले उनी अनामनगर स्थित एक गोदाममा बसिरहेकी छिन्।
अनानगर विमल पन्तको गोदाममा बस्छु अहिले। विमल पन्त भन्ने यो नेपाल टिमको पहिला यो लकडाउनको बखत सबैलाई खाना खुवाउनेवाला, जो पीडितलाई नाङ्गो भोको जो छ उनको सहारा गर्नेवालो विमल पन्त।
विमल पन्तको गोदाममा छु अहिले। यो जेठो महिना स्वास्थ्य मन्त्रालयबाट त्यहाँ पठायो, अहिले आउँदाखेरि त्यहीँ बस्छु। ज्ञानी र मूर्ख बराबर छन्, कोही ज्ञानी पनि छन् मूर्ख पनि छन्। ज्ञानीले सबको सहारा गर्छ, सबैलाई सुख दिनु खोज्छ, मूर्खले अर्काको ज्यान खानु खोज्छ। मूर्ख यी राक्षसका सन्तान हुन्, महिषासुर जान्न भनिन्।
सुनमती विक्रम सम्वत 2000 सालमा जन्मिन्। उमेरले 9 टेक्दा विवाह गरिन्। उनको पहिलो सन्तान छोरा नै अहिले 60 वर्ष नाघिसकेका छन्। कान्छी छोरी 40 वर्ष नाघिन्। 3 छोरा र एक छोरीबाट 14 जना नाति नातिना पनि छन्। 81 वर्षकी वृद्ध आमालाई सन्तानको साथ किन भएन त? यो प्रश्नमा सुनमतीको मातृत्व पोखिन्छ।
छोरा म लगाउँदैन, गुन्डा लगाएर मार्छन् यिनले, बरु मै मर्छु छोरालाई बचाउँछु। छोरो एक विदेश छ, एक इन्डिया छ, सिधो साथी छोरो घरमै छ, तब म छोरालाई लगाउन्न। बरु बाँच्यो भने काहीँ देश विदेश भिख माग्दै खान्न, यिन दुश्मनले मार्यो भने के गर्ने हो? कति लुट्यो कति कुट्यो कति मार्यो केही लाग्दैन तिमीलाई,
तपाईँ बुढी मान्छे यसरी काठमाडौँ आएर हिँड्दाखेरि छोराहरूले नजानु भोज छोडिदिनु भन्छन् कि भन्दैन?
केही भन्दैन। कसैको लागि बचोट चाहिने, नाति पनातिका दिनेसम्मको रिसिपी रहने हो नि। यो अहिले छानबिन भयो भने रिसिपी मेटिन्छ, मेटाउनको लागि हो। सम्पत्ति मसँग छ, अब मेरा नामको म हल्फो गर्न सक्छु जबरजस्ती, त्यो धितोसहित धितो उबाट लिन्न, पैसा लिया उसले छ, त भोलका दिनको लागि मेटाउनको लागि, रिसिपी मेटाउनको लागि।
आफ्नो उमेर, हाँसो, खुसी सँगै बिताएका श्रीमानको न्यायका लागि कटिबद्ध सुनमती बिरामी श्रीमान र उनको स्वास्थ्य अवस्थाबारे चिन्तित छिन्। सुनमती श्रीमानका तस्बिर बोकी हिँड्छिन् र चासो राख्नेलाई देखाउँछिन् पनि।
उनीहरू त्यो उमेर छ, झेक्नु भएको छ, फलिनु भएको छ। घर जान्छु, तिनको इलाज गर्छु। 3 लाख कर्ज परेको छ तिनको, 5 अपरेसन अरे बुढाको, यही बुढी मान्छेले। दुईवटा आँखाको अपरेसन अरे, एक आँखाको तिलगङ्गामा, एक आँखाको त्रिपुरेश्वरमा, दुई आँखाको अपरेसन अरे, एक बाबाश्रीको अपरेसन, दुईवटा खुट्टाको अपरेसन। अब त्यो किडनीको समस्या छ, दुई किडनीबाट रगत बगिया छ।
सुनमतीका 93 वर्षीय श्रीमान अशक्त छन्। उमेर र बिमारले थलिएका आफ्ना श्रीमानको समीपमा बसी आफ्नो सिङ्गो परिवारसँग रमाउनु पर्ने बेलामा न्यायका लागि भौतारिरहेको यो दृश्य निकै कहाली लाग्दो छ। तर सुनमती भने आफ्ना प्रमाण बलिया रहेको र न्यायिक आँखाले हेरे आफूले पक्कै जित्ने विश्वास गर्छिन्। सुनमतीमा आफ्नो माटो र भगवानप्रतिको विश्वास पनि उत्तिकै देखिन्छ।
साथमा मेरा भगवान छन्, भगवानले मेरो रक्षा गरेका छ। सच्चा बाटो हिँड्छु उसलाई भगवान साथ दिन्छ, जो पापको बाटो हिँड्दछ उसलाई भगवानले साथ दिँदैन, हेर्दैन उसलाई।
काठमाडौँमा बस्दा सुनमतीको हरेक दिन न्यायको खोजीमा बित्छ। उनी बिहानै उठेर आफ्नो नित्य कर्म गर्छिन्, रातो फरिया र चोलो लगाउँछिन् अनि काठमाडौँका विभिन्न प्रशासनिक अड्डाहरू चहार्छिन्। खाना कतै पाए खान्छिन्, नत्र भोकै दिन बिताउँछिन्। तर हरेक दिन उनको अनुभव उस्तै हुन्छ, आश्वासन, प्रतीक्षा अनि निराशा। सुनमतीलाई कानुनी शब्दहरू पनि कण्ठ छन्। कानुनी शब्द बोल्दै आफ्ना प्रमाण ठिक रहेकाले आफूले जित्नुपर्ने दाबी सुनमती गरिरहन्छिन्। सुनमतीको बुझाइमा न्यायालयका न्यायाधीशहरू किनिएका थिए, वकिलहरूले न्यायको व्यापार गरेका थिए।
नेपालले भन्यो कि जिल्ला अदालतले बिना आधार फैसला गरेको हो भन्यो। पैसा पुगेपछि भन्यो कि बिना आधार त्यही सदर छ भन्यो। सर्वोच्चमा आए मुद्दा
सुरुमा चाहिँ जिल्ला अदालतको फैसला गलत छ भनिदियो, केही समयपछि फेरि पैसा खाएर त्यो आफ्नै फैसला खारेज गर्यो।
भनिदियो, खारिज गर्यो। सर्वोच्चमा आए 72 साल भदौ अंशवर्ण भएको छैन, कृष्णदत्त जोशी हरिलाल जोशी सकलमा छन् भनेर निष्ठा दियो। निष्ठा पनि यहीँमा छ। फेरि कोर्ट फिस दाखिला गर्यो, वंश विध्वंसीबाट कोर्ट फिस, खाँटबारी दुईटाको खाँटबारी मगायो, दुईटाको मूल्याङ्कन मगायो, मालपोतबाट सिरिस्ता मगायो, सिरिस्ता पनि क्लियर भएर आयो। कृष्णदत्त जोशीको नाममा छ पुरा जमिन भनेर यी सबै प्रमाण मसँग छन्। पूर्जा छन्, सिरिस्ता, फाँटबारी, मूल्याङ्कन, निस्सा सब मसँग छन्। तीलाई हराएर सर्वोच्चका न्यायाधीशले बहस नोट पेश गरेका छैन। बहस नोट पेश नभएको फैसला न्यायाधीश जेल जाने हुन्।
सही न्याय गर्यो भने बहस नगरी फैसला गर्यो भने न्यायाधीश जेल जाने।
जीवनका 8 दशक नाघिसकेकी एक वृद्धा आफ्नो न्याय खातिर हिँडिरहेकी छिन्। न्याय दिने आभूषणधारी दिनहुँ सुनमतीसँग ठोकिन्छन्, तर उनीहरू सुनमतीका प्रमाण केलाउन आवश्यक ठान्दैनन्। उसो त प्रमाणले विवादित जग्गा सुनमतीको श्रीमानको नाममै छ, तर भोगचलन गर्न दिइएको छैन। लाल पूर्जा आफ्नै नाममा भएकाले जबरजस्ती पनि भोगचलन गर्ने अधिकार सुनमतीको हुन्छ नै, तर सुनमती भने न्यायपूर्ण तरिकाले विवाद समाधान हुनुपर्ने बताउँछिन्।
अब यो कागज प्रमाण हेरी पाऊँ, सम्पत्ति पाए, न्याय पाएन, न्याय पाउनु पर्यो। जग्गा त म जबरजस्ती हलठोक गर्न सक्छु, न्याय पाउनु पर्यो नि मैले।
सुनमतीले 8 दशकको यात्रामा जीवनमा कैयौं उकाली ओह्राली गरिन्। देशका ठूला साना क्रान्ति पनि नजिकबाट सुनिन् र देखिन्। कैयौं राजनीतिक दलका नाम र काम पनि उनलाई कण्ठै छन्। उनैले देखेका कैयौं क्रान्तिको जगमा यति बेला देशले समाजवाद उन्मुख संविधान ल्याएको छ, तर वृद्धा सुनमतीको जीवनको दुःख चरम उत्कर्षमा छ।
न्याय छैन, राजा छैन, कसले न्याय दिन्छ? राजालाई मारिलो रे अरू मार्न के छ? राजाको परिवार बितायो, केही लागेन। राजा नभएको देश, रा नभएको मौरी बिछल्लीमा पर्छ। कानुन छ, ज्ञान छैन। ज्ञान चाहियो, पढेले ठुलो हुँदैन, ज्ञानले ठुलो हुन्छ। ज्ञान ध्यान छ, सत्पुरुष छ, सतात्मा छ, उसले अर्काको दुःख बुझ्छ, आफ्नो ज्यान जस्तो अर्काको ज्यान पनि ठहरान्छ। मूर्खले अर्को त यो मानिसै होइन भनी सोध्छ। जे सर्वोच्चले गर्यो त्यही सही भन्छन्। म भन्छु सर्वोच्चमा के छ हेर, सड्या छ भित्र, त्यो गनाया बाहिर फ्याँक्ने कि भित्र सड्न दिने? सर्वोच्चले मुख पनि बोल्दैन, अन्याय पनि गर्दैन। त्यहाँभित्र कस्तो मान्छे घुस्या छ, प्रमाण चाहिएन भन्ने मान्छे त्यहाँभित्र छ। कोही भ्रष्टाचारी न्यायालयमा छन्, कोही भ्रष्टाचारी जेलमा छन्। जेलका भ्रष्टाचारीका पनि गार्ड छन्, न्यायालय भ्रष्टाचारीका पनि गार्ड छन्। त छान्नु पर्दैन कति कहाँलाई के बदमासी गरेको छ, उसँग कति प्रमाण छ, कति खोपडी छ, त छान्नु पर्दैन। आयो कली संविधानै बनाउँदै गयो कली, गरिबलाई रुवाउँदै। कानै नराई फल्या बन्धु होइन सिसा गोली, नेपालमा संविधान आज हो कि भोलि, आज हो कि भोलि। आयो कली संविधान बनाउँदै गयो कली, गरिबलाई रुवाउँदै।
सुनमती जोशीले भोगेको दुःखबारे देख्ने र बुझ्ने मध्ये कैयौंले न्यायालयभित्र भएको रकमी बार्गेनिङ नै प्रमुख समस्या भएको बताउँछन्। सुनमतीलाई चिन्नेहरूसँग सम्पर्क गर्दा पनि सुनमतीले कानुन व्यवसायीलाई पैसा खुवाउन नसकेकै कारण पटक पटक मुद्दा हार्नु परेको बताउँछन्। सुनमतीका मुद्दाका प्रमाणहरू के के थिए, ती ठिक थिए वा थिएनन्, तिनले कस्तो भूमिका खेले र न्यायाधीश वा कानुनी विज्ञहरूले के निर्णय लिए, यो त कानुनका ज्ञाताहरूले मात्रै बुझ्न सक्छन्। तर स्थानीय तह, नागरिक समाज र कथित बुद्धिजीवीहरूले तिम्रा प्रमाण बलिया छन्, तिमी अन्यायमा छौ, तिमी जित्छौ भन्ने, तर उनको न्यायका लागि आवाज उठाउन अघि नसर्ने दोहोरो चरित्र देखाइरहेको प्रश्न देखिन्छ। यो केवल एक वृद्धाको कथा मात्रै होइन, बरु नेपालको न्यायिक प्रणालीमा रहेको फोहोरको डङ्गुरको कथा हो। न्यायालयभित्र हुने चरम भ्रष्टाचारको एउटा सजीव उदाहरण हो। सुनमती र सुनमतीहरू यसरी न्यायको भिख मागिरहँदा न्यायालय, सिंहदरबार, बालुवाटार र न्यायमूर्तिहरू निर्लज्ज मौन बसिरहेका छन्। सुनमतीहरू प्रश्न तेर्स्याइरहेका छन्। मठाधीशहरू न्यायको घाँटी निमोठिरहेका छन्। सुनमतीहरूको हड्डी र मांसपेशी गल्न थालिसकेको छ। न्यायको भिख माग्दै बुढो पैतालाले अझै घस्रिनुपर्ने आखिर कतिन्जेल? न्याय मारिरहने आखिर कहिलेसम्म? यी गम्भीर प्रश्न नेपाली न्यायालयमाथि। हवस् त, हामी अर्को श्रृङ्खलामा अर्को कथा लिएर आउनेछौँ। हाम्रो च्यानल लाइक, सब्सक्राइब र सेयर गर्दै गर्नुहोला। नमस्कार।
राजा बस्ने दरबार, राजा बस्ने दरबार। भन्नालाई सितै छ जनतालाई विपत्ति पर्यो।
भन्नालाई ठिकै छ, जनतालाई ऋण पति पड्यो। जो भने खान्या ऋण जिउ खान्या कोखीको बालो। जो भने खान्या ऋण जिउ खान्या कोखीको बालो। बिहान्या होइन दिन पड्या रात पड्या कि रही गई। बिहान्या होइन दिन पड्या रात पड्या कि रही गई।